हेर्न सक्नुहुन्छ हलको यतातिरको अगाडि। गाइस टिकट पनि काटियो है, ह्रस्व-दीर्घ भनेर। देख्न सक्नुहुन्छ भित्रको इन्ट्रान्स बवाल छ त। ल यहाँ चाहिँ अटोमेटिक ह्यान्ड ड्रायर पनि रहेछ क्या, यसले चाहिँ हात सुकाउने, उता हात धोएर आएर टोइलेट गरेर आइसकेपछि बाथरुमबाट हामी चाहिँ एन्ट्री गऱ्यौँ। ल है फिल्म सुरु भइसक्यो अब। So hello everyone, welcome back to my channel again. म चाहिँ हाम्रो ठ्याक्कै यो तुलसीपुरको पिपल बोर्ड नजिकै छु, देख्न सक्नुहुन्छ पछाडि हाम्रो बस पार्क गयो होइन। अब तपाईँहरूलाई थाहै छ म हिजो यहाँ तुलसीपुर आएको थिएँ होइन, हजुरआमालाई लिएर। त्यसपछि बिहानै चाहिँ ट्याक्क अन्टीलाई छोड्न गयो उता पाती टाकुरा गएर आइयो। अहिले चाहिँ अब दिउँसो फिल्म हेर्न जाने प्लान अनुसार हामी चाहिँ हाम्रो दाङको नारायणपुरको अलिकति पर चाहिँ हाम्रो सौडीकुला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो केएफएक्स हल छ होइन, दामी हल छ क्या हाम्रो दाङको। त्यही चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ। अनि फिल्म चाहिँ के भने ह्रस्व-दीर्घ भन्ने भर्खरै लागेको फिल्म होइन, लगभग हिजो आइतबारदेखि नै लाग्यो हो। अगाडि देख्न सक्नुहुन्छ जाम परिसक्यो यहाँ। ठ्याक्कै हामी चाहिँ अहिले हाम्रो वीरेन्द्र चोकमा आइपुग्यौँ। यहाँबाट यता हामी लेफ्ट गयो भने सल्यान रोड, सल्यान जाने रोड, सल्यान रुकुम होइन। अनि राइट गयो भने चाहिँ यहाँबाट टक्क नेपालगञ्ज जाने रोड, अगाडि गयो भने चाहिँ हामी घोराई हुँदै काठमाडौँ जाने रोड। लगभग हाम्रो 11, 11:15 भइसकेको छ, 12 बजीदेखिको सो हामीले भेटाउनु पर्ने चाहिँ। सो अलिकति ढिला भइसकेको छ, टिकट पाउँछ कि पाउँदैन अलिकति कन्फ्युज छौँ हामी। अनलाइनबाट अर्डर बुक गर्ने भनेको पनि अलि हतार भयो, कता कता के के मिलेन होइन। इसेवाबाट पेमेन्ट गर्न नमिल्दो रहेछ क्या, फेरि खल्तीबाट मात्रै मिल्दो रहेछ। सो त्यही भएर हामी चाहिँ उयो गएर टिकटै खरिद्ने भनेर अलिक हतारमा हिँडिरहेछौँ। सो अलिकति स्पिड जानुपर्छ होला। ल यो चाहिँ हाम्रो नारायणपुर बजार है, हामी नारायणपुर बजार आइपुग्यौँ। लगभग हामी 10-12 मिनटमा यहाँ आइपुग्यौँ होइन। अब नजिकै छ, हामी यहाँ यता जाने चाहिँ अगाडि जान्छ। त्यसपछि अब हलको अवस्था हेरौँला के छ, टिकट पाउने हो कि नपाउने हो। होप टिकट चाहिँ पाइयोस् है, टिकट पाइएन भने त यत्रो मिहिनेत गरेर आएको फेरि खेर जान्छ होइन। सो अब फिल्म चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अब ट्रेलर हेरेर अलिकति इन्ट्रेस्ट पनि थियो आफूलाई, अनि अब रिभ्यू पनि हेरेको हो, हल रिभ्यूहरू राम्रो छ, बवाल छ फिल्म भन्ने कुरा आइरहेको छ। सो हेरौँ आज कस्तो छ, अब आफूले हेरिसकेपछि आफ्नो रिभ्यू पनि दिउँला। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। फाइनली हामी चाहिँ सौडीकुला बजार नजिकै आइपुग्यौँ। अगाडि अब यो यहाँबाट चाहिँ सौडीकुला बजार सुरु भयो क्या। सानो छ बजार चाहिँ, त्यस्तो ठुलो छैन। ट्याक्क हामी यहाँबाट तलतिर जान्छौँ अब टनल रोडबाट। हुन्छ टक्क लाएर यहाँबाट हाम्रो VFX हल भनेर। सो गाइस हामी चाहिँ अब ट्याक्कै चोकदेखि तलतिर लागेको छौँ है, सौडीकुला चोकदेखि तलतिर। हल चाहिँ अलिकति तल छ अरे। ल हामी चाहिँ यहाँबाट राइट लाग्यौँ। VFX cinemas private limited भनेर बोर्ड पनि राख्दो रहेछ। सही गाइस, हुन्छ हुन्छ। बाइक भित्र राख्ने हो? देख्न सक्नुहुन्छ गाइस VFX cinemas भनेर हाम्रो सौडीकुलाको हल। कता राख्ने बाइक, पछाडि हो? बाइक चाहिँ पार्क गरिदिउँ। ल यता ब्याक साइड चाहिँ टक्कै एसी चलिरहेछ, बवाल रहेछ त। सो अब चाहिँ हामी अङ्कल टिकट सोध्दै गर्नु त, अब टिकट पाउँछ कि पाउँदैन अङ्कललाई टिकट सोध्न लगाएको छु मैले चाहिँ। म चाहिँ यस्तो धुलो भयो क्या, धेरै धुलो झार्नु पऱ्यो। बाइक हेर्नु त बाइकको अवस्था, हिजो सल्यानदेखि आयो नि त, यसो धोएको छैन, यस्तो धुलो भएको छ। सो गाइस चाहिँ टिकट पनि काटियो है, ह्रस्व-दीर्घ भनेर। अडी टु यो सोफा सिटको टिकट हो अरे, हाम्रो अङ्कलले काट्नुभएको टिकट चाहिँ होइन। टिकट घर चाहिँ यता रहेछ, बक्स अफिस भनेर छ होइन। ट्याक्क योभन्दा अगाडि चाहिँ बेहुली फ्रम मेघौली भनेर लागेको रहेछ असोज 17 गते। हामीले चाहिँ यो ह्रस्व-दीर्घ हेर्ने भनेर आएको थियौँ, ह्रस्व-दीर्घको सोफा सिटवाला टिकट हो यो चाहिँ। देख्न सक्नुहुन्छ हलको यतातिरको अगाडिको यो मैले चाहिँ यहाँ के देखिरहेको छु भने हाम्रो कुनै विद्यालयको टिचरहरू सबै स्टाफहरू चाहिँ फिल्म हेर्न आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि उहाँहरू चाहिँ यो पूर्णबहादुरको सारङ्गी फिल्म हेर्न आउनु भएको होला, यो विद्यालयले नै व्यवस्था गरेर आयो जस्तो छ। यो पहिला पनि न्युज आइरहेको थियो। लगायत देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो के हो, यो ग्राभिटी रेस्टुरेन्ट भनेर छ। इन्ट्रान्स गेट चाहिँ हाम्रो त्यहाँ पर रहेछ। यो चाहिँ पूर्णबहादुरको सारङ्गीको हाम्रो यो पोस्टर है, सबैजनाले यहाँ फोटो खिचेर राखिराख्नु भएको हुन्छ। अनि यतातिर चाहिँ हाम्रो ह्रस्व-दीर्घको छ है, यतातिर चाहिँ यहाँ चाहिँ ह्रस्व-दीर्घको छ, हिजो भर्खरबाट लागेको फिल्म। कति 12 बजीको सो हो नि अङ्कल? 12 बजीको सो। सो एक्सपिरियन्स चाहिँ बवाल हुने होला जस्तो लाग्छ मलाई, किनभने फर्स्ट टाइम आएको यस्तो हलमा होइन। यति राम्रो हलमा चाहिँ म हेरेको छैन है, सिरियसली एकदम जेन्युनली भन्नुपर्दा म चाहिँ हेरेको छैन, आज फर्स्ट टाइम हो। सो एक्सपिरियन्स चाहिँ बवाल होला जस्तो छ। सो किप वाचिङ है त। हाम्रो 15 मिनट बाँकी छ फिल्म सुरु हुनलाई। सो अब हामी 5 मिनटपछि चाहिँ भित्र इन्ट्रेन्स गर्छौँ होला। ल यहाँ चाहिँ अहिले पूर्णबहादुरको सारङ्गी र अनि त्यसपछि हाम्रो ह्रस्व-दीर्घ चलिरहेको छ। अब हाम्रो मङ्सिर 7 गते नोभेम्बर 22बाट चाहिँ तेलबिसा फिल्म पनि लाग्यो भएको हुनाले त्यहाँ बोर्डहरू टाँसिराख्नु भएको छ। हामी चाहिँ प्रवेश गर्दैछौँ भित्र। अब कताबाट बाटो? यताबाट? हजुर। हाम्रो चाहिँ टिकट इन्ट्री भयो। देख्न हुन्छ भित्रको इन्ट्रान्स बवाल छ त। ल सोचे भन्दा पनि बवाल रहेछ है भित्र चाहिँ। यता चाहिँ रेस्ट रुम रहेछ। ल व्यवस्था चाहिँ बवाल रहेछ। खै खै ड्रयर गर्नु त। ल यहाँ चाहिँ अटोमेटिक ह्यान्ड ड्रयर पनि रहेछ क्या। यसले चाहिँ हात सुकाउने, उता हात धोएर आएर टोइलेट गरेर आइसकेपछि बाथरुमबाट उता हात सुकाउने। अलिकति राख्नु न। भयो ल सर हावा चल्छ यहाँ चाहिँ मस्तको। कस्तो फिल भयो त? 450 रुपियाँ असुल भयो। यहाँ चाहिँ हामीले एक दुईवटा फोटोसुट पनि गऱ्यौँ। हामी जान्छ यहाँ भित्र। यतातिरको इन्ट्रान्स चाहिँ यस्तो बवाल छ, एकदम दामी छ है। ल हामी चाहिँ एन्ट्री गऱ्यौँ। माथि हो लाइट छ त, बाल्कनी हो। ए सही हो। अँध्यारो अँध्यारो छ। हाम्रो सिट चाहिँ यतातिर है।
हो, खै त हामीले यता होला
हेर्नु के एट एट के एट हो कि? हजुर
8 9 उता।
सरी। ल 8 9। ल मस्त टक्क लगाएर आइयो। अगाडि पर्दा फिल्म लाग्दैछ यहाँ। यतातिर हेर्नुहोस् लाइटिङ। मान्छे आउँदै हुनुहुन्छ होला जस्तो लाग्छ। अझै 10 ठ्याक्कै 12:10 हो भने सुरु हुने, 12:10मा सुरु हुने। अहिले चाहिँ ठ्याक्कै यो 12:07 भयो यहाँ टाइम चाहिँ। ल दामी। पछाडि छ, उता छ। साउन्ड चाहिँ बवाल हुन्छ होला यहाँको। यस्तो बवाल लग्जरियस फिल भइरहेछ। मस्तको छ कि सोफा सेट हो नि त यो।
के हो यो?
ल है फिल्म सुरु भइसक्यो। अब सुरुमै धमाकेदार छ त। अब बाँकी कुरा चाहिँ फिल्म हेरिसकेपछि है। ल फिल्म सकिसक्यो है। हामी चाहिँ बाहिर आइसक्यो। मान्छेहरू देख्न सक्नुहुन्छ। कसैले राम्रो छ भन्नुभएको छ, कसैले अब राम्रो लागेन भन्नुभएको छ। आफ्नो आफ्नो रिभ्यू हुन्छ। तपाईँलाई कस्तो लाग्यो अङ्कल फिल्म? राम्रो छ होइन?
सबै आउनुपर्छ हेर्नु।
आफ्नो आफ्नो हुन्छ होइन, तर ठिकै छ फिल्म, राम्रो लाग्यो मलाई पनि होइन। सबभन्दा फिल्मभन्दा पनि पहिलो कुरा चाहिँ हल बवाल हो है, हल चाहिँ बवाल हो। सो अब फिल्म हेरेर भ्याइयो है। हामी चाहिँ अब रिटर्न ब्याक टु तुलसीपुर फर्किन्छौँ। अङ्कल पनि हुनुहुन्छ यहाँ। फिल्म चाहिँ राम्रो लाग्यो, सबै आएर हेरिदिनु होला होइन। सो अब चाहिँ तुलसीपुर फर्किने, त्यसपछि म चाहिँ तुलसीपुर पुगेर त्यहाँबाट चाहिँ रिटर्न ब्याक टु होम है सल्यान। सो आजको लागि यति नै। See you in the next video, till then bye.